आज हामी धरान 13 नम्बरमा हामीले बाथरुमको सबै सिङ्गल लाइन धारा कनेक्सनको फिट गरेका छौँ है। जसमध्येमा एउटा सावर राखेका छौँ यहाँ। त्यस पछाडि हाम्रो यो कन्सिल कक बस्यो, कन्सिल कक यहाँ राखेका छौँ र हाम्रो लङबडी धारा यहाँ जोडेका छौँ। र हाम्रो पछि गिजरको लागि यो पोइन्ट राख्नुपर्छ, किनकि पछि गिजरहरूलाई सजिलो हुन्छ जोड्नको लागि। र हामीले एउटा सब केस जुन चाहिँ साबुन स्याम्पूहरू जेसुकै जुनसुकै सामानहरू यहाँ राख्न सजिलोसँग सकिन्छ। जहिले पनि बाथरुममा यो राख्नु भएन भने चाहिँ सामानहरू राख्न गाह्रो हुन्छ, ठाउँ हुँदैन, नराम्रो देखिन्छ। र यो लगाउँदैछौँ, हामी लगाइसकेको छौँ, फिट गरेको छौँ। र यसै गरी हामीले यहाँ लुगा झुन्डाउने ह्याङ्गर अब धेरै किसिमको बजारमा पाइन्छ, तर हामीले सस्तो र सजिलो राम्रो भरपर्दो दर बलियो नै हामीले यो ह्याङ्गर लगाएका छौँ। र हाम्रो बेसन, यो चाहिँ हाम्रो बेसन भयो है। अनि वास बेसन छ हाम्रो एउटा, र वास बेसनको माथि सबकेस सानो साबुन राख्ने छ। त्यस पछाडि हाम्रो ऐना छ, ऐना अनिवार्य राख्नुपर्छ। बाथरुममा ऐना भएन भने एकदम गाह्रो हुन्छ, ऐना पनि हुनु पर्यो। र हामीले यसरी पुरै टाली लगाएको ठाउँमा फिनिस पुरै आज फिनिस गरेको छौँ है हामीले यसरी। र हाम्रो मेन चाहिँ कम्बर्ट हो, हामीले कम्बर्ट राखेका छौँ। कम्बर्ट राख्दाखेरि जहिले पनि एचडीवाला कम्बर्ट राख्नुपर्छ र एचडी यो कम्बर्ट स्प्रे भइहाल्यो। र एचडीवाला कम्बर्ट राख्दाखेरि फ्लसिङ एकदम राम्रो हुन्छ। यहाँ हेर्नु है, फ्लसिङ गर्दा एकदम राम्रो पानी स्पिडमा जाने सिस्टम चाहिँ कसरी हुन्छ भने, जब कि हामीले कम्बर्टमा फ्लस गर्छौँ तब हाम्रो यस्तो स्पिडमा पानी बग्छ। यति मजाले पानी जानु पऱ्यो क्या। तपाईँहरूको घरमा यस्तो पुरानो कम्बर्टहरू छ भने चाहिँ नयाँ कम्बर्ट फेर्ने मन छ भने हामीले सम्झिनु होला। जहिले पनि कम्बर्ट गर्दाखेरि एचडीवाला कम्बर्ट लगाउनु होला। अहिले पुरानो डिजाइनको कम्बर्ट छ भने निकालेर नयाँ किसिमको लगाउन सक्नुहुन्छ र पानी पनि राम्रो जान्छ र भ्याकुम राम्रो हुन्छ, डबल भ्याकुम स्पिडमा पानी जान्छ नि त जहिले पनि। र आज हामीले सबै कुरा सेट गरेको छौँ, बाथरुमदेखि लिएर बाथरुममा हुनुपर्ने सबै कुराहरू। र नर्मली रूपमा बाथरुममा हुनुपर्ने हाम्रो यो सावर भइहाल्यो, र सबकेसहरू भयो, ह्याङ्गर लुगा झुन्डाउने ह्याङ्गर भयो। र यसरी लङबडी धारा राखेर हामीले एकदम सफासँगले यसरी फिट गरेका छौँ। ल हेर्नु होला, तपाईँ घरमा यस्तो तरिकाले फिट गर्नु परेमा हामीलाई सिधा सम्झिनु होला। र टाली लाउँदा पनि एकदम विचार गर्नुपर्छ, वालमा त राम्रो हुन्छ तर भुइँको फ्लोरमा त एकदम टाली लाउँदाखेरि मिलाएर कसरी हुन्छ, पानीले राम्रोसँग स्लोप बनाएर टाली लगाएको राम्रो हुन्छ। कतिजना बाथरुमहरू फिट गर्दाखेरि टाली राम्रो हुँदैन, पानी एक ठाउँ जमिने हुन्छ, त्यस्तो त कहिले नलगाउनु होला। जहिले पनि बाथरुममा पानी लगाउँदाखेरि राम्रोसँग फ्लोर मिलाएर पानी जाने गरी बनाएको पर्छ। आजभोलि बढी रूपमा एल्युमिनियमको यसरी चल्छ, एल्युमिनियमको ढोकाहरू लगाइन्छ बाथरुममा। र यस्तो तरिकाले कम्फर्ट हामी फिट गरेको छौँ। यो ठुलो एरिया छ, त्यसैले सजिलोसँगले खुल्ला छ नि त, यति ठुलो खुल्ला ठाउँ जमिन छ। त्यसैले हेर्नु है, हामीले लाइन मिलाएर पानी कनेक्सनहरूदेखि लिएर हरेक कुराहरू यसरी कम्फर्ट हामीले फिट गरेको छौँ। जहिले पनि कम्फर्ट पछि बिग्रियो, केही भयो, समस्या आयो भने यसको यो सिट कभर पनि फेर्न मिल्छ। र सिट कभरहरू हाम्रो यो किसिमको सिट कभर छ भने बजारमा सजिलै पाउन सकिन्छ। र अर्को जुन स्क्वायरवाला हुन्छ त्यसमा चाहिँ बजारमा पाइँदैन र पछि बिग्रिहाल्यो भने पनि कम्पनीबाट मगाउनुपर्छ, टाइम लाग्छ नि त। जहिले पनि सामानहरू बजारमा सजिलोसँग पाउने खालको क्वालिटी भएको सामानै लगाउनु पर्छ, किनकि सस्तो सामान लगायो भने राम्रो हुँदैन। र कम्फर्ट पनि लाउँदाखेरि अलिकति राम्रो खालको नै लगाउनुपर्छ, धेरै सस्तो नलाउनु होला, पुरानो डिजाइनको कम्फर्ट पनि नलाउनु होला, लाउँदाखेरि नयाँ डिजाइनको कम्फर्ट लाउनु है तपाईँहरूले। र 2 in 1 angle cock छ, यो चाहिँ 2 in 1 angle cock, यो पिलर कक छ। यो पिलर कक पनि यसको पानीको एकदम यस्तो जस्तो यो पानी हाल्नुपर्छ, यो यसको हाइट एकदम कम छ नि त, अब ट्याङ्की पानी पनि कम छ, यो यस्तो खालको धारा पिलर कक लाउँदा राम्रो हुन्छ। पिलर कक जहिले पनि छोटो लाउनु हुन्छ, छोटो नलाउनु, छोटो लाउँदा हात धुनु सफा गर्नु एकदम गाह्रो हुन्छ नि त। भर्सक लामै खालको पिलर कक जस्तो हेड लामो भएको लाउनु होला। ल आज हामीले सबै कुरा रेडी गरेको छौँ। अब यसमा के कुरा पुगेन होला तपाईँले भन्नु होला। हामीले सबै कुरा रेडी गरेको छौँ, नर्मल रूपमा सबै हुनुपर्ने कामहरू रेडी छ नि त। मेन चाहिँ हाम्रो स्पेस ठुलो खुल्ला हुनुपर्छ है बाथरुम जहिले पनि। हामी जति सक्दो सानो बनाउनु खोज्छौँ, कोसिस गर्छौँ र सिँढी मुनि बनाउँछौँ। सिँढी मुनि टोइलेट बाथरुम कहिले नबनाउनु होला, स्पेस राखेर ठाउँ मिलाएर नै बरु बनाउँदा राम्रो हुन्छ। किनकि सानो ठाउँमा कुचुक्को ठाउँमा नुहाउनु यताउता सामान धाराहरू चलाउनु एकदम गाह्रो हुन्छ। यसको स्पेस लामो छ, ठुलो छ, फराकिलो छ र यहाँ हामीले सजिलैसँग नुहाउनु, लुगा धुनु जे गर्नु पनि सजिलो हुन्छ। बाथरुममा जे वासिङ मेसिनहरू जोड्नु पऱ्यो, जे गर्नु पऱ्यो भने एकदम इजी हुन्छ नि त। त्यसैले जहिले पनि बाथरुमहरू बनाउँदैछ भने, प्लानिङ छ भने चाहिँ अब तपाईँले ठेकदारहरूसँग अथवा तपाईँले सहकार्य गरेर अथवा कसरी राम्रो हुन्छ, कुन तरिकाले गर्दा राम्रो हुन्छ भन्ने सोचाइले यसरी राम्रो फिट गर्नुपर्छ। ल, आज हामीले सबै कुरा रेडी गरेको छौँ। तपाईँको पनि घरमा पुरानो खालको टोइलेट बाथरुम छ, नयाँ बनाउने भने टाली लगाउनु भएको छैन भने हामीलाई सम्झिनु होला, कस्तो तरिकाले गर्दा के गर्दा राम्रो हुन्छ भनेर। ल, आजको लागि भेटियो यति नै। तपाईँलाई मन परेमा लाइक, सेयर, कमेन्ट गर्नु होला र मेरो युट्युब च्यानल धरानी इलेक्ट्रिसियन युट्युब च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।